नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
केही समय मौन बसेका ओली र प्रचण्ड फेरि उत्रिए आरोप प्रत्यारोपमा। घोषित मितिमा चुनाव नहुने ओलीको ठोकुवा, प्रचण्ड भन्छन् ओलीको अभिव्यक्ति हास्यास्पद। जेनजी आन्दोलनपछि ठूला दलहरूमा सुरु भएको नेतृत्व परिवर्तनको बहसको बाछिटा साना दलहरूमा पनि देखियो। केही साना दल भने विभाजनकै अवस्थामा। उज्यालोको पर्व तिहार आजदेखि सुरु। धार्मिक, सांस्कृतिक, पारिवारिक र प्राकृतिक सन्तुलनको प्रतीकका रूपमा मनाइने तिहारसँगै बजारमा चहल पहल बढ्यो। युक्रेनी राष्ट्रपतिले व्हाइट हाउसमा भेटे अमेरिकी राष्ट्रपति ट्रम्पलाई। टोमाहक क्रुज मिसाइल मागेका युक्रेनी राष्ट्रपति जेलेन्स्की खाली हात फर्किए। र काबा पुरुष नेसन्स कपमा पदक जित्ने लक्ष्यसहित नेपाली भलिबल टोलीको तयारी, उत्कृष्ट प्रदर्शन हुनेमा मुख्य प्रशिक्षक यादव ढुक्क। ग्लोबल न्युज अब विस्तारमा। जेनजी प्रदर्शन र त्यसबाट उत्पन्न परिस्थितिपछि केही समय मौन रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका चुनावी संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि एक अर्काप्रति लक्षित अभिव्यक्तिहरूमा केन्द्रित हुन थालेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने र वर्तमान अन्तरिम सरकारले चुनाव गराउन नसक्ने ठोकुवा ओलीले गर्न थालेका छन्। अर्कोतिर विगतमा पटक पटक आफैले विघटन गरेर बिर्सिएर प्रतिनिधि सभा पुनर्स्थापित गर्न ओली नै उद्धत देखिनु हास्यास्पद रहेको प्रचण्डको तर्क रहेको छ। एक रिपोर्ट।
जेएनजी प्रदर्शनको बलमा बनेको अन्तरिम सरकारले आफ्नो प्रमुख दायित्वका रूपमा निर्वाचनलाई राखेको छ। जननिर्वाचित प्रतिनिधि सभाबाट बनेको सरकारलाई जेएनजी आन्दोलन र त्यसको जगबाट बनेको अन्तरिम सरकारले विघटन गर्दै आगामी फागुन 21 गते निर्वाचनको मिति समेत तय गरेको अवस्था छ। तर दलहरूलाई विस्थापित गरेर बनेको यो सरकार र उसको भूमिकालाई लिएर दलहरूले फरक फरक धारणा राखिरहेका छन्। खासगरी काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार ढलेसँगै सबैभन्दा आक्रामक रूपमा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली नै देखिएका छन्। 24 गतेको जेएनजीका नाममा भएको विध्वंस पश्चात सेनाको संरक्षणमा रहेका ओलीले त्यहाँबाट निस्केपछि सुशीला नेतृत्वको सरकारमाथि अनेक आशंकाको दृष्टिले हेर्ने गरेका छन्। जेएनजीका नाममा नक्कलीहरू र देशी विदेशी शक्तिको चलखेल भक्तपुरको गुन्डुबाट देखेका ओलीले पार्टीको सचिवालय बैठकदेखि केन्द्रीय कमिटी बैठकमा समेत अनेक आशंका व्यक्त गरेका छन्। यही अवस्थामा एमाले चुनावमा जान नसक्ने भन्दै केन्द्रीय कमिटी बैठकमा धारणा राखेका ओलीले शनिबार पहिलो पटक पार्टी केन्द्रीय कार्यालय च्यासलमा पुगेर सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने भनेर झुटको खेती गरिरहेको आरोप नै लगाउन भ्याएका छन्। सरकारले राजनीतिक दलहरूलाई निषेध गरेर चुनाव गराउँछु भन्दै हिँडेर आम जनतालाई ढाँट्ने काम गरिरहेको जिकिर गरेका उनले निर्वाचन गराउने सोच सरकारसँग नभएकाले आफ्नो पार्टीले प्रतिनिधि सभा जेएनजी आन्दोलनको क्रममा लुटिएका हतियार फिर्ता गराउन नसक्ने सरकारले निर्वाचन गराउने भनेर नाटकीय गतिविधि गरिरहेको समेत ओलीको आरोप रहेको छ।
हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21 मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21 मा चुनाव हुन्छ। वाह, यो तपाईहरुको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईहरुले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेका छौँ।
यता जेएनजी आन्दोलन र परिवर्तित राजनीतिसँगै बोली फेर्दै पार्टी बैठक र सार्वजनिक मञ्चमा अभिव्यक्ति दिएका नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष हाल महाधिवेशन संयोजक रहेका पुष्पकमल दाहाल प्रचण्ड भने आफ्नै तालमा रमाएका छन्। कहिले जेएनजी प्रदर्शनपछि बनेको सरकार निर्माणमा आफ्नो ठूलो भूमिका रहेको दावी गर्ने र कहिले व्यवस्था र संविधान जोगाएको भन्दै हुङ्कार छाड्ने प्रचण्ड आफ्नो पार्टी चुनावबाट भाग्ने पार्टी नभएको दावी गर्ने गरेका छन्। मक्सिरमा पार्टीको महाधिवेशन गर्ने र निर्वाचनमा होमिने बताउने गरेका प्रचण्डले एमाले अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापित गर्छु भन्दै हिँड्नु हास्यास्पद रहेको टिप्पणी गरेका छन्। पटक पटक संसद विघटन गर्नेले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको प्रचण्डको भनाइ छ। साथै उनले सरकारले तोकेको समयमा निर्वाचन नभए अर्को अराजकता निम्तिने खतरा रहेको भन्दै वर्तमान यथार्थलाई स्वीकार गरेर निर्वाचन सफल बनाउन लाग्न एमालेलाई आग्रह नै गरेका छन्।
हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। र नेकपा एमालेका साथीहरूलाई आजको यो यथार्थलाई स्वीकारेर निर्वाचन सफल पार्न आउनुहोस्, सबै मिलेर बृहत सहकार्य गरौँ। यो नै देशको संविधानको लोकतन्त्रको रक्षाको अहिलेको सबभन्दा उत्तम विकल्प हो। यसलाई भान्ने दुचेष्टा कसैले नगरौँ।
वर्तमान सरकार एमाले अध्यक्ष केपी शर्मा ओलीकै सिफारिसमा बनेको पनि दोहोर्याएका प्रचण्डले आफ्नै सिफारिसमा बनेको सरकारलाई हाहा हुहुको सरकार नभन्न पनि सुझाव दिएका छन्। अर्कोतर्फ आफूलाई प्रजातान्त्रिक पार्टीका रूपमा अर्थ्याउने नेपाली काङ्ग्रेस पनि निर्वाचन हुनेमा सशङ्कित नै छ। यद्यपि संसद पुनर्स्थापना काङ्ग्रेसको माग नभएको ओठे जवाफ काङ्ग्रेस नेताहरूले दिने गरेको भए पनि वर्तमान सरकारले चुनाव गराउँछ भन्नेमा काङ्ग्रेस समेत ढुक्क देखिँदैन। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमाले संसद विघटन असंवैधानिक भएको निष्कर्ष निकाल्दै त्यसको विरुद्धमा कानुनी उपचार खोज्ने निर्णय गरेको छ। शुक्रबार सम्पन्न केन्द्रीय समितिको बैठकले सरकार गठन र संसद विघटन दुवै असंवैधानिक भएको ठहर गर्दै कानुनी मार्ग अपनाउने निर्णय गरेको हो। बैठकले वर्तमान अन्तरिम सरकारले चुनावको वातावरण तयार गर्न नसकेको आरोप समेत लगाएको छ। एक रिपोर्ट।
ललितपुरको भनिमण्डल स्थित आलिशान बंगलामा केन्द्रीय कमिटिको बैठक सम्पन्न गरेको नेकपा एमाले जेन्जीहरूले गठन गरेको अन्तरिम सरकारलाई असंवैधानिक भएको ठहर गरेको छ। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि सरकारको आलोचना गर्दै आएको एमाले कानुनी बाटो अपनाउने निर्णय समेत गरिसकेको छ। अन्य दलहरूले फागुन 21 को प्रतिनिधि सभा चुनावमा सहभागी हुने बताइरहँदा एमाले भने सरकारलाई लालछाना लाउँदै चुनावमा नजाने संकेत गरिरहेको छ। सरकार चुनावको लागि वातावरण बनाउन असमर्थ रहेको आरोप एमाले लगाएको छ। जननिर्वाचित सरकारलाई अपदस्थ गरी संविधान विपरीत गठन भएको सरकारले गरेका निर्णयहरू तथा चालेका कदमहरू आफूहरूलाई मान्य नहुने चेतावनी दिँदै आएका एमाले केन्द्रीय कमिटिको बैठकबाट संसद पुनः बिउताउने सर्वोच्च अदालत जाने निर्णय गरेको छ। नेपालको संविधानले प्रधान न्यायाधीश वा न्यायाधीशले पदबाट निवृत्त भएपछि पनि न्यायपालिकाको गरिमा, स्वायत्तता र स्वतन्त्रतामा हानि हुने गरी कुनै कार्य गर्न नहुने भनेर व्याख्या गरिएको छ। त्यसैले पनि पूर्व न्यायाधीश राजनीतिक दलमा प्रवेश गर्नु, राजनीतिक पद लिनु वा प्रधानमन्त्री बन्नु न्यायपालिकाको गरिमा र स्वतन्त्रता विरुद्ध हुने एमालेको निष्कर्ष छ। एमाले संविधानको यसै प्रावधानलाई आधार मान्दै सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएको छ।
निर्वाचन पनि हुन नसक्ने, प्रतिनिधि सभा पनि कायम नरहने वर्तमान अवस्थाले राजनीतिक स्थिरता र रिक्तताको भयावह अवस्था सिर्जना हुनाले नेकपा एमाले केन्द्रीय कमिटिको यो बैठक असंवैधानिक अलोकतान्त्रिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने माग गर्छ र त्यसले मात्रै मुलुकलाई लोकतन्त्रको बाटोमा फर्काउन सक्छ।
त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल आफू प्रधानमन्त्री रहँदा दुई दुई पटक संसद विघटन गरेका थिए। उनले 2077 साल फागुन 21 गते पहिलो पटक र 2078 साल जेठ 7 गते दोस्रो पटक संसद विघटन गरेका थिए। तर सर्वोच्च अदालतले संसद विघटन असंवैधानिक भएको भन्दै दुवै पटक पुनर्स्थापित गरिदिएको थियो।
आफ्नै पार्टीभित्रको अन्तर्विरोधका कारण ओलीले संसद विघटन गरिदिएका थिए। तर अहिले भने एमाले संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा छ। कुनै बेला कुनै विशेष परिस्थिति बिना नै आफ्नो व्यक्तिगत स्वार्थका लागि संसद विघटन गरेका ओली अहिले जायज रूपमा विघटन भएको संसदको विरुद्धमा उत्रिनुले ओलीको स्वार्थ छर्लङ्ग भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। ओली नेतृत्वको सरकारको पालामा देशमा यति ठूलो नरसंहार मच्चिए पनि ओली त्यसप्रति कति पनि गम्भीर नभएको उनको तर्क छ।
अहिलेको संसद विघटन चाहिँ पहिलेको संसद विघटनभन्दा त्यो तात्विक रूपमा भिन्न छ, त्यसको परिस्थिति नै भिन्न छ। अरू बेलाको जस्तो पार्लियामेन्टको डिसोल्युसन होइन, पार्लियामेन्टको विघटन यो चाहिँ इन्टायरली एउटा डिफ्रेन्ट कन्टेस्टमा भएको छ र उहाँहरू पुरा डिस्क्रेडिटेड भइसक्नु भएको छ। त्यस कारण के छ भने अब अहिले चाहिँ के हो भने उहाँहरूले यो प्रक्रियालाई चाहिँ फेसिलिटेट गर्नु पर्यो, कोअपरेट गर्नु पर्यो र के गर्नु पर्यो भने चुनाव बन्ने चाहिँ वातावरण, चुनाव हुन सक्ने वातावरणको लागि एउटा चाहिँ फेसिलिटेटरको रोल प्ले गर्नुपर्ने हो। अब नैतिकता छैन, हेर्नुहोस्, हिजो आफै चाहिँ ज्यान लुकाएर भाग्ने, कुनै दाबी गर्नु नसक्ने, त्यो बेला संसदको विघटन गर्दाखेरि जुन प्रेसिडेन्ट हाउसको कम्युनिक छ त्यसमा चाहिँ केपी ओली समेतको सिफारिसमा भनिएको छ, उहाँले त्यो बेला कुनै मत बजाउनु भयो? अहिले अब यो कति how far it is true, तर प्रचण्डजीको भनाइ त के पनि छ भने यसमा केपी ओलीको पनि लिखित छ, लिखित छ कि छैन तर मौखिक त पक्कै छ। त्यो बेला उहाँले कुनै विरोध गर्न सक्नुभयो? त्यो जब राष्ट्रपतिको कम्युनिक आयो होइन म यसमा छैन है, मेरो चाहिँ सहमति छैन भनेर भन्न सक्नुभयो? अलिकति पनि नैतिकता छ। अहिले परिस्थिति सहज भएपछि अनि अर्को कुरा गर्ने, त्योभन्दा फरक कुरा गर्ने, त्यस कारण उहाँहरूले त्यो कुरा भन्न मिल्दैन। उहाँहरूले चाहिँ त टोटली चाहिँ के छ भने यो आउट अफ कन्टेस्ट हो उहाँले यो कुरा गर्नु।
संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतको ढोका ढकढकाउने बताएको एमाले आफ्नो मागप्रति सफल नहुने वरिष्ठ अधिवक्ता त्रिपाठी बताउँछन्। उनले संसद विघटन संवैधानिक भएको भन्दै एमाले संसद पुनर्स्थापनाको आशामा बस्नु व्यर्थ भएको उनको तर्क गरेका छन्।
विचारमा पहिलो कुरा खास गरेर ओलीजीलाई म के भन्न चाहन्छु भने हिजो उहाँले अत्यन्त सहज परिस्थितिमा खालि उहाँको पार्टीमा अलिकति डिफ्रेन्सेस थियो, त्यति हो, त्यति कारणले चाहिँ संसद विघटन गर्न मिल्दैन थियो। त्यो संसद विघटन गर्ने आधार होइन। त्यसको लागि चाहिँ के छ भने पार्लियामेन्ट पुरै डिफङ्क्ट भएको हुनु पर्यो, पार्लियामेन्टले अल्टरनेटिभ गभर्मेन्ट चाहिँ प्रड्युस गर्न नसक्ने अवस्था हुनु पर्यो। त त्यस्तो स्थितिमा संसद भङ्ग हुनुपर्नेमा उहाँलाई पार्टीमा केही मान्छेले विरोध गरे अनि त्यस कारण चाहिँ उहाँले संसद भङ्ग गर्नुभयो। एकचोटि होइन दुईचोटि विघटन गर्नुभयो। आज उहाँलाई कुनै नैतिकता छ? उहाँमा अलिकति त मोरालिटी हुनुपर्ने नि। त्यो बेला चाहिँ उहाँले आफै संसद चाहिँ विघटन गर्ने, संसदलाई चाहिँ देखि नसहने मान्छे, उहाँ चाहिँ पार्लियामेन्टले उहाँमाथि अङ्कुश लगाउँछ भनेर पार्लियामेन्टलाई फङ्सनै गर्न नदिने, यथार्थमा भन्ने हो भने उहाँ एउटा संसद विरोधी व्यक्तित्व हो। उहाँलाई चाहिँ के हो भने पार्टी एउटा चाहिँ तानाशाह मानसिकताको व्यक्ति हो, आपराधिक मानसिकताको व्यक्ति हो केपी ओलीजी।
अर्कोतिर एमाले संसद पुनर्स्थापनाका लागि आफूहरूलाई सहयोग गर्न अन्य दलहरूलाई समेत आह्वान गरेको छ। विशेष गरी एमाले शान्ति सुरक्षाको अवस्थालाई देखाउँदै निर्वाचन हुन नसक्ने बताउँदै आएको छ। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा लुटिएका हात हतियारहरू अझै पनि विध्वंस मचाउनेहरूको हातमै रहेकाले पहिला देशमा शान्ति अमन चयन कायम गरेर देखाउन सरकारलाई चुनौती दिइरहेको छ। उसले अन्तरिम सरकारले दलहरूलाई पाखा लगाएर निषेधको राजनीति गरेको समेत आरोप लगाएको छ। जेन्जीहरूको नाममा बाह्य शक्तिले चलखेल गरेर आफ्नो सत्ता पल्टाएको तर्क एमाले अध्यक्ष ओलीले गर्ने गरेका छन्। तर उनकै पार्टीका केही नेताहरू भने उनको यस तर्कसँग सहमत छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनपछि शनिबार बस्ने भनिएको बैठक शोक प्रस्ताव पारित गरेर स्थगित गरिएको हो। यो सँगै नेपालीहरूको दोस्रो ठूलो चाड तिहार र छठ लगायतका पर्व परेकाले बैठक छठपछि मात्र बस्ने कंग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताए। शुक्रबार बसेको बैठकमा महामन्त्री गगन थापाले 15औं महाधिवेशनको कार्यतालिका पेश गरेको भए पनि आधिकारिक रूपमा महामन्त्री थापाले उक्त प्रस्ताव पेश नगरेको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनपछि शनिबार बस्ने भनिएको केन्द्रीय समितिको बैठक स्थगित भएको हो। यो सँगै नेपालीहरूको दोस्रो ठूलो चाड तिहार तथा छठ लगायतका पर्व परेसँगै बैठक छठपछि बस्ने गरी स्थगित गरिएको कंग्रेस प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिए। असोज 28 गते बसेको कंग्रेस केन्द्रीय समितिको पहिलो बैठकमा सभापति शेरबहादुर देउवाले उपसभापति पूर्ण बहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि केन्द्रीय सदस्यहरूले आआफ्नो धारणा सार्वजनिक गर्दै आएका थिए। बैठकमा कंग्रेसको महाधिवेशन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले निम्त्याएको अवस्था, फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका साथै समसामयिक राजनीतिक घटनाक्रम लगायतका 10वटा विषयमा छलफल गर्न कंग्रेस मुख्यालय सानेपामा बिहिबारदेखि बैठक चलिरहेको थियो। त्यसो त कंग्रेसमा पछिल्लो समय नियमित कि विशेष महाधिवेशन भन्ने विषयमा पक्ष र विपक्षमा आन्तरिक विवाद बढ्दै गएको भए पनि केन्द्रीय समितिको बैठक सुरु भएसँगै अधिकांश नेताहरू नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा देखिएको प्रचार तथा प्रकाशन विभागका प्रमुख मिनबहादुर विश्वकर्माले दावी गरे।
महाधिवेशनका बारेमा पनि छलफल चर्चा चलिराखेको छ र समसामयिक घटनाक्रममा भर्खरै मात्रै असोजको 19, 20, 21मा देशैभरि गएको अति भारी वर्षाका कारणले बाढी, पहिरो, डुबान जस्ता विषयहरू, विपत्तिका विषयहरू पनि छन्। त्यसैले यी यावत विषयहरूमा बैठकमा छलफल हुँदैछ र बैठकका 10वटा प्रस्ताव छन्। त्यही प्रस्तावको पेरिफेरीमा रहेर 30 गते हामीले 28 गतेदेखि 28, 29, 30 गते 31 गतेसम्म छलफल रह्यो र त्यो छलफलमा आज 1 गते पनि हामी बैठकको लागि तयारी भइराखेका थियौँ। तर अकस्मात हिजो राति 9 बजे बेलुका नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री को निधन भयो, ऋषिकेश गौतमको निधन भएको खबर आयो र हामीले बैठक आज चाहिँ शोक प्रस्ताव पारित गरेर बैठक स्थगित गरेका छौँ।
शुक्रबार 21 केन्द्रीय सदस्य र 4 प्रदेश सभापतिले धारणा राखेका थिए। शुक्रबार बसेको बैठकमा महामन्त्री थापाले 15औं महाधिवेशन मंसिर 27 गतेदेखि 29 गतेसम्म गर्ने प्रस्ताव गरेका थिए। तर कंग्रेसका केन्द्रीय सदस्यहरूले भने महामन्त्री थापाले सार्वजनिक गरेको महाधिवेशनको प्रस्ताव बैठकमा भने पेश नगरेको दावी गरे। महामन्त्री जस्तो व्यक्तिले यसरी सामाजिक सञ्जालमा महाधिवेशनको प्रस्ताव गर्नु अनुचित रहेको टिप्पणी समेत गरेका छन्। त्यसो त महाधिवेशनबारे कंग्रेसमा चर्को बहस चलिरहेको छ। कंग्रेस केन्द्रीय सदस्य सीता गुरुङले आगामी मंसिरमा गर्नुपर्ने कंग्रेस महाधिवेशनको विषयमा गम्भीर छलफल भइरहेको बताइन्।
हाम्रो त हामीले 10वटा एजेन्डाहरू तयारी गरेका छौँ र त्यही 10वटा एजेन्डामा आधारित भएर त्यस पछाडि विविध पनि राखिएको छ। अनि विविध विषयहरूलाई अब एजेन्डा त त्यो सबै सार्वजनिक भइसकेकै छ। अब पहिलो कुरा चाहिँ 22 र 23 र 24 गतेको आन्दोलनको विषय छ भने त्यस पछाडिको संसद पुनर्विघटनका कुराहरूदेखि लिएर अरू विषयहरू हुँदै हुँदै आफ्नो पार्टीको अधिवेशनका कुराहरूलाई लिएर हामी अगाडि बढिरहेछौँ।
यसअघि बिहिबार 7 जना केन्द्रीय सदस्यले धारणा राखेका थिए। हालसम्म बोल्ने अधिकांश नेताहरूले आगामी मंसिरमै नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम नसकिएको र चाडपर्व सुरु भएकाले बैठक कार्तिक 13 गतेसम्मका लागि स्थगित गरिएको कंग्रेसले जनाएको छ। असोज 28 गते बसेको केन्द्रीय समितिमा सभापति देउबाले उपसभापति खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएसँगै नियमित रूपमा बैठक बसिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
जेनजी आन्दोलनपछि नेपालका सबैजसो राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस सुरु भएका बेला साना दलहरूमा समेत बाछिटो देखिन थालेको छ। केही साना राजनीतिक दलहरू भने विभाजनको अवस्थामा समेत पुगेका छन्।
एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नेपालका सबैजसो राजनीतिक दलहरूमा हलचल मचिएको छ। ठूला राजनीतिक दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा बहस जारी छ। कांग्रेस सभापति शेरबहादुर देउपाले कार्यवाहक तोकेर सक्रिय राजनीतिबाट विश्राम लिइसकेका छन्। यता माओवादी र एमालेमा भने विशेष महाधिवेशन तोकिएको छ। विशेष महाधिवेशनबाट पनि नेतृत्व परिवर्तन हुने गुन्जायस भने देखिएको छैन। नेतृत्व परिवर्तन नहुने देखेपछि केही नेताहरूले त सक्रिय राजनीति छाड्ने घोषणा गरेका छन्। माओवादी नेता गणेश शाहले अध्यक्ष पुष्पकमल दाहालकै कार्यशैलीलाई दोष देखाउँदै झण्डै 4 दशक लामो राजनीतिक यात्रामा ब्रेक नै लगाएका छन्।
त्यसैले महाधिवेशनपछि जुन पुरानै नेतृत्व आयो भने त्यो नेतृत्वले धेरै लामो समयसम्म नेतृत्व सम्हाल्न सक्छ जस्तो मलाई लाग्दैन। तर अहिले नै त्यो नेतृत्वमा परिवर्तन भइहाल्छ भन्ने लाग्दैन। महाधिवेशनबाट पनि उहाँहरू आउनुहुन्छ, तर त्यसको तपाईँको मलाई भन्नु पर्यो भने 1 वर्षदेखि 1.5 वर्षभित्र पार्टीभित्र चाहिँ नदेख्ने किसिमको छ नि असन्तुष्टि र विद्रोहहरू पैदा हुन्छ।
ठूला राजनीतिक दलमा मात्रै होइन, साना दलहरूमा समेत यसको असर देखिन थालेको छ। नेपालमा राज संस्थाको पुनर्स्थापनाका पक्षमा रहेको दल राप्रपामा समेत विवाद बढ्दो छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैलीप्रति निरन्तर प्रश्न उठाउँदै आएका महामन्त्री धवल शमशेर राणाले समानान्तर शैलीमा राजनीतिक गतिविधि सुरु गरेका छन्। जवाफमा अध्यक्ष लिङ्गदेलले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर आए नेतृत्व छाड्न तयार रहेको समेत बताएका छन्।
हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको सङ्ख्या 4600को हाराहारीमा छ भनेपछि 25%ले विशेष महाधिवेशन माग गर्नु पर्यो, 25% प्रतिनिधिले, हैन। त्यो भनेको झन्डै 1250 1300 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आउनु पर्यो। मैले त त्यस्तो महाधिवेशन प्रतिनिधिहरूको माग आयो भने मेरो योग्यतामाथि, मेरो कार्यक्षमतामाथि प्रश्न उठाएर त्यति साथीहरूको हस्ताक्षर आयो, त्यति प्रतिनिधिको आयो भने त महाधिवेशन पनि बोलाइदिन्छु र मेरो पद पनि कसलाई मैले जिम्मा लाउनु पर्ने लगाइदिन्छु।
त्यसबाहेक मधेस केन्द्रित दल जनमत पार्टी विभाजन भइसकेको छ। जेनजी आन्दोलनपछि अध्यक्ष सीके राउतको नेतृत्वमाथि प्रश्न उठाउँदै प्रवक्ता सदर सिंह यादव सहितका नेताहरूले राउतलाई नेतृत्व छाड्न दबाव दिएका थिए। यादव सहितका 6 जना नेताहरूले 24 घण्टा अल्टिमेट सहित ज्ञापन पत्र बुझाएको भए पनि राउतले नेतृत्व छाड्न अस्वीकार गरेपछि पार्टीबाट केही नेताहरू अलग भएका थिए। उनै यादव पनि नेतृत्वको अधिनायकवादका कारण आफू पार्टी छाड्न बाध्य भएको बताउँछन्।
आज त्यो पार्टीभित्र मैले आफ्नो लोकतान्त्रिक एउटा आचरण अनुरूप त्यहाँबाट निस्किनु पर्ने भएको हुनाले म त्यहाँबाट निस्किँदा यदि हामी गद्दार हुन्छौँ भने यसलाई एक किसिमले राजनीतिक सुझबुझ नभएको नेताको रूपमा लिन सकिन्छ। जसरी मलाई त्यो पार्टीभित्र गएर त्यहाँ काम गर्ने मौका उहाँले दिनुभयो र मैले काम गर्ने, त्यसरी नै मलाई चाहिँ त्यहाँ पार्टीबाट निस्किने चाहिँ मेरो स्वतन्त्रता छ र यो पनि मेरो लोकतान्त्रिक मूल्य मान्यताभित्रै पर्छ। त्यही भएर हामी पार्टी छोड्ने बित्तिकै गद्दार हुन्छौँ भने उहाँहरूले मुद्दा नै मधेसको छोड्नु भएको छ र मधेसी जनताले अब उहाँहरूलाई गद्दार भन्ने अवस्था चाहिँ आएको छ।
जेनजी आन्दोलन अघि पनि राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनका विषयमा बहस भने सुरु भएको थियो, तर कुनै पनि दलभित्र नेतृत्व परिवर्तन गर्ने बहस निष्कर्षमा पुग्न सकेको थिएन। आगामी फागुनका लागि प्रतिनिधि सभाको चुनाव तय भएपछि भने दलहरूमा रहेको उकुस मुकुसको अवस्था विस्फोटमा परिणत हुन खोजेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
नेपालमा प्रत्येक ठूला आन्दोलनपछि आशा जाग्छ, अब न्याय हुन्छ। ठूला नेताहरू पनि कानुनको दायरामा आउँछन्, तर त्यो आशा पटक पटक अधुरो रहने गरेको छ। पछिल्लो जेनजी आन्दोलनपछि पनि उस्तै आशा जगाएको थियो। आन्दोलनपछि गठन भएको सरकारले छानबिन सुरु गर्ने दाबी समेत गरेको थियो, तर अहिले भने सरकार नै सुस्ताएको देखिएको छ। एक रिपोर्ट।
नेपालमा प्रत्येक ठूला आन्दोलनपछि आशा जाग्छ, अब न्याय हुन्छ, अब ठूला नेताहरू पनि कानूनको दायरामा आउँछन्, तर त्यो आशा पटक पटक अधुरो रहने गरेको छ। जेनजी आन्दोलनले पनि उस्तै आशा जगाएको थियो। युवाहरूले सडकमा नारा लगाउँदै भनेका थिए, अब सबै समान, कानूनको अगाडि कोही माथि छैन। तर समय बित्दै जाँदा राजनीतिक नेतृत्वमाथि भएको अपेक्षित छानबिन फेरि हराएको देखिन्छ। केही दिन अघि मात्रै गृहमन्त्री ओम प्रकाश अर्यालले गिरी बन्धु जग्गा प्रकरणमा छानबिनका लागि सरकार तयार रहेको बताएका थिए।
अपराधका खिलाफ तयारी बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने चुनौती र अपराधको रोकथाम तथा सफल अनुसन्धान गर्न सक्ने हिसाबले नेपाल प्रहरी हरदम तयार हुनुपर्ने देखिन्छ। नेपाल प्रहरीलाई साधन स्रोतले सुसज्जित बनाई देश र नागरिक सुरक्षा सुदृढ बनाउनु गृह मन्त्रालयको प्रमुख प्राथमिकतामा रहेको यहाँहरूलाई विदित नै छ। समाजका हरेक घटनामा प्रहरीले नै फर्स्ट रेस्पोन्डरको रूपमा काम गर्ने र कानुन कार्यान्वयनमा प्रहरी नै अग्रपंक्तिमा रहने कारणले प्रहरीको काम कारवाहीको सम्बन्धमा मात्रै नभई सरकारप्रतिको धारणा र सोको प्रतिक्रियामा समेत प्रहरी निशानामा पर्ने गर्दछ।
त्यसो त अख्तियार, प्रहरी, विशेष अदालत जस्ता निकायहरूले शीर्ष नेतामाथि किन छानबिन गर्न सकेन भन्ने प्रश्न बार बार जनस्तरबाट सुनिने गरेको छ। यता राजनीतिक विश्लेषक डाक्टर गोविन्दमान सिंह कार्कीले पार्टीभित्र बहस, विचार विमर्श र नेतृत्व हस्तान्तरण जस्ता प्रक्रियाहरू कमजोर रहेको बताएका छन्। जेनजी आन्दोलनपछि सुरक्षा निकायको मनोबल तल झरेका कारण पनि शीर्ष नेताहरूलाई छानबिन गर्न सरकार पछि परेको उनले बताएका छन्।
प्रहरी महानिरीक्षकले त्यस्तो खालको गलत कुरा हो है, त्यो त बाहिर जुन चर्चामा छ, परिचर्चामा छ, त्यसरी चाहिँ पुलिसले आदेश नमानेको गर्न नगरेको कुरा चाहिँ होइन, हामी त्यो खालको कुरा भएको होइन, बाहिर हल्ला मात्रै हो भन्ने खालको स्पष्टीकरण लिखित पुलिसको तर्फबाट नै आएको हामी देख्छौँ। त्यसपछि अब अर्को कुरो निर्देशनको कुरा छ। निर्देशनको कुरामा चाहिँ यो सरकारले साँच्चै के त्यसमा दोषी भनेर अहिले भनिएका जुन प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री दुवैजनालाई पक्राउको आदेश दिएको हो त, दिइसकेको हो त, दिएर दिँदा दिँदै पनि के प्रहरीले त्यो कुरा नमानेको हो त भन्ने विषय पनि छ।
शीर्ष नेतामाथि छानबिन हुन नसक्नु केवल कानुनी वा प्रशासनिक समस्या होइन, यो राजनीतिक इच्छा शक्ति, नैतिकता र संस्कारको अभाव हो। जबसम्म सत्तामा बसेकाले जवाफदेहिता भन्ने शब्दको अर्थ बुझ्दैनन्, तबसम्म आयोगहरू र अनुसन्धान निकायहरू कागजमै स्वतन्त्र रहने देखिएको छ। तर परिवर्तनको बिउ भने अंकुराइसकेको छ। युवा पुस्ताले प्रश्न गर्न थालेका छन् र अब नेताहरूको मौनता सधैँका लागि टिक्न सक्ने देखिँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते निर्धारण गरिएको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने तयारी सन्तोषजनक रूपमा अघि बढिरहेको दावी गरेकी छन्। शनिबार राष्ट्रपति निवासमा चारवटै सुरक्षा निकायहरूसँगको छलफलपछि उनले सामाजिक सञ्जालमा लेख्दै 21 गते निर्धारण गरिएको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने तयारी सन्तोषजनक रूपमा अघि बढिरहेको दावी गरेकी हुन्। तयारी अझै द्रुततर गतिमा अघि बढेको भन्दै उनले सहज राजनीतिक निकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार र ऐक्यबद्ध रहन आग्रह समेत गरेकी छन्। प्रधानमन्त्री कार्कीका अनुसार राजनीतिक तहबाटै चुनावको वातावरण बनाउन पहल सुरु भइसकेको र दलहरूसँग संवादको सुरुवात भएको छ। साथै उनले छलफलमा सबै सुरक्षा प्रमुखहरूको उच्च मनोबलका साथ सुरक्षा व्यवस्था मिलाउन तयार रहेको जानकारी दिएको समेत उल्लेख गरेकी छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
सरकारले काठमाडौँका 5 स्थानहरूमा आन्दोलन र धरनाका कार्यक्रमहरू गर्न नपाइने आदेश जारी गरेपछि सरकारको आलोचना सुरु भएको छ। राष्ट्रपति कार्यालय र सिंहदरबार सहितका क्षेत्रहरूमा प्रदर्शन गर्न सरकारले रोक लगाएको छ। आन्दोलनबाटै आएको सरकारले विरोध गर्न समेत नदिने निर्णय गरेको भन्दै आलोचना सुरु भए पनि सरकार भने यो विषयमा मौन देखिएको छ। एक रिपोर्ट।
तत्कालीन काङ्ग्रेस एमाले सरकारले अहंकार र घमण्ड देखाएर नागरिकको मुख थुन्ने प्रयास गरेको भन्दै नागरिक स्तरबाट कडा विरोध हुने गर्थ्यो। कुनै एउटा निषेधित क्षेत्र तोकेर सरकारले नागरिकलाई नारा जुलुस गर्न नदिएको भनेर आलोचना पनि खेप्दै आएको थियो। तर वर्तमान अन्तरिम सरकारले पनि ठ्याक्कै यस्तै निर्णय गरेको छ। शुक्रबारदेखि लागू हुने गरी वर्तमान सरकारले काठमाडौँका विभिन्न 5 क्षेत्रहरूको नाम नै तोकेर 5 जनाभन्दा बढी भेला भएर प्रदर्शन, धरना र जुलुस जस्ता विरोधका कार्यक्रम गर्न नपाइने भन्दै आदेश जारी गरेपछि सरकारको आलोचना सुरु भएको छ। सरकारले राष्ट्रपति निवास, उपराष्ट्रपति निवास, नारायणहिटी दरबार सङ्ग्रहालय, सिंहदरबार र प्रधानमन्त्री निवासका 5 क्षेत्रहरूको नाम नै किटेर आन्दोलन र धरनामा बन्देज लगाएपछि सरकारको आलोचना सुरु भएको हो। यता राजनीति विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माले भने पहिलेको सरकारले गरेको कामको निरन्तरता भयो भनेर प्रश्न गर्ने नभएर जुनसुकै सरकारले पनि गरेका राम्रा कामको जुनसुकै सरकारले पनि फलो गर्नुपर्ने भन्दै यसलाई धेरै ठूलो विषय बनाउनु नपर्ने बताएका छन्।
देशको एउटा संवेदनशील क्षेत्रहरू हुन्छन्, के सबै जहाँ गए पनि जे पनि गर्न पाइन्छ त? जेएस मिलको सिद्धान्त जस्तो सबैले लिबर्टी हुन्छ भन्दैमा, स्वतन्त्र हुन्छ भन्दैमा सबै कुरा गर्न पाइन्छ त? तपाईँले हात एउटा बसको सिटमा बसिराख्नु भने हात फैलाउनु भयो भने सिट खुट्टाको अर्कोमा राख्नु भयो भने अर्को मान्छेलाई असर पर्दैन? त्यस्ता कुराहरू कहाँ हुन्छ? त्यसै कारणले अब यो फलाना दियो, अब अहिलेको सरकारले केही संवेदनशील क्षेत्रहरूलाई नयाँ प्रसङ्गमा परिवर्तन गर्नुपर्ने पनि हुन्छ। त्यसो हुँदाखेरिमा अहिले हडताल सर्ताल गर्ने बेलाको अवस्था पनि त होइन नि। त्यसै कारणले अब हडताल के का लागि?
शर्माले जेनजी आन्दोलनपछि देश नै खरानी भइसकेको अवस्थामा सरकारले पूर्व तयारी अपनाएको भन्दै यसलाई स्वाभाविक रूपमा लिनुपर्ने समेत बताएका छन्। तर काठमाडौँ जिल्ला अधिकारी ईश्वर राज पौडेलले भने विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी जस्ता आपराधिक काम हुन सक्ने भन्दै यी क्षेत्रहरूमा विरोध तथा प्रदर्शन गर्न निषेध गरेका थिए। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। तात्कालीन सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गरेको भन्दै सुरु भएको आन्दोलनपछि अहिले मुलुकमा गैर दलीय सरकार छ। तात्कालीन सरकारको नेतृत्व गरेको दल नेकपा एमाले सहितका राजनीतिक दलहरूले अहिले सडक आन्दोलन गर्ने तयारी समेत गरिरहेका छन्। तर नागरिकको सरकारका रूपमा हेरिएको वर्तमान सरकारले समेत काठमाडौँका विभिन्न स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नागरिक सरकारले समेत प्रदर्शनमा रोक लगाएको कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यसमा अरू केही होइन, यो रोग लगाउनु नलगाउनु राम्रो नराम्रो कुरा जनताले बुझिसकेका छन्। जुनै जोगी आएन कानै छिर्यो, आखिर नेपाली जनताले केही सुख शान्ति पाएनन्। जेनजी भनेको नि म जेनजी हुँ, यहाँ गर्छु उहाँ गर्छु भन्ने अहिलेसम्म केही अवस्था परिवर्तन भएको छैन। नेताहरू जुन हुन्छन् उहाँहरू खुलेआम हिँड्नु भएको, उहाँहरूले गर्न सक्ने केही पनि छैनन्। अहिलेको जेनजी पुस्ताले पनि गरेको केही पनि छैन, सबै निराश भइसक्यो।
प्रदर्शन गर्न नदिएको कुरालाई नै फरक मान्ने कुरा त होइन। कुनै पनि सरकारले आफ्नो शान्ति सुरक्षाभित्र प्रदर्शन गर्न दिँदैन। कुनै पनि सरकारले, योभन्दा पछाडिका सरकारले पनि दिँदैन। यो कुरो अकाट्य कुरा हो। राष्ट्रपति भवन, त्यो प्रधानमन्त्री भवन जतिसुकै बोल्ने पनि बाहिर बोले जस्तो हुँदैन। सरकारको कुर्सीमा आएर बसी फरक हुन्छ। त्यो संवेदनशील चिज जोगाउनै पर्छ, त्यो ठिकै हो, त्यो सरकारले रोको, त्यो कुरालाई गलत मान्न सकिँदैन। तर यो सरकारको, अहिलेको सरकारको भनेको राजनीतिक जग केही पनि नबनेको हुँदा यो सरकारले कुनै किसिमका त्यस्ता नयाँ नौतन किसिमको स्ट्रङ पावर भएका कुनै पनि कर्महरू गर्न सक्दैन।
शेरबहादुर देउवा र केपी ओली मिलेर भएको भ्रष्टाचारलाई लुकाउन बनिएको थियो। अहिलेको सरकारले चाहिँ त्यो के अवस्था परेर बन्द गर्यो त्यो मैले भन्न सकिनँ। अब केही दिनपछि खुल्ला र भनौँला। अहिलेलाई चाहिँ होइन, अहिले त डरले बन्द गरेका तिनीहरूले, फेरि कोही अवैध मानिसहरू पसेर केही गर्लान् भनेर गरेका हुन्। अहिले राम्रो काम गर्छु भनेर भनेको छ, गर्छ पनि। पहिलेको भन्दा त राम्रो गर्दै गएको छ, गर्छ।
मेरो विचारमा यो अहिले बनेको सरकार भन्दाखेरि त नागरिक सरकार हो, तर जेनजीले आन्दोलन गरेर जुन किसिमको परिवर्तन र सरकार गिराउने अवस्था आएको थियो र जो आन्दोलनकारीहरू थिए तिनबाट सरकार हुन सकेन। यो सरकार चाहिँ मलाई पुरानो सरकार जतिको पनि मलाई लागेन र यो सरकारले नयाँ काम, नयाँ कुराहरू, जेनजीको माग कुनै कुरो पनि गरेको जस्तो मलाई लाग्दैन, एउटा टालटुले कुरा गरेको मात्रै छ। यो सरकारले समयमा नै जुन भ्रष्टाचार नियन्त्रणको लागि भनेर भ्रष्टाचार उन्मूलनको लागि आन्दोलन गरे, विद्यार्थीहरू जनताहरू मरे, तत्कालै एउटा समिति गठन गरेर अथवा गृह प्रशासनलाई चाहिँ सक्रिय बनाएर छानबिनको स्थिति अगाडि बढाउनु पर्ने ठाउँमा यो सरकारले त्यो पनि गरेन।
दीपावली अर्थात् तिहार आजदेखि सुरु भएको छ। तिहार नेपालीहरूको दोस्रो ठूलो पर्व पनि हो। तिथि घटबढका कारण यो वर्ष तिहार 6 दिन परेको छ। कार्तिक 3 गते कुकुर तिहार र लक्ष्मी पूजा गरिनेछ भने 7 गते गरिनेछ भने 6 गते भाइटिका मनाइनेछ। तिथि फरक परे पनि तिहारको सामाजिक, सांस्कृतिक, धार्मिक र पारिवारिक महत्व भने यथावत रहने संस्कृतिविदहरूको भनाइरहेको छ। एक रिपोर्ट।
उज्यालो र उमङ्गको रमाइलो चाड तिहार सुरु भएको छ। तिहार नेपालीहरूको दोस्रो ठूलो पर्व पनि हो, जसलाई दीपावली, यमपञ्चक र स्वाति पर्वका नामले पनि चिनिन्छ। नेपाली बोलीमा तिहार भनिने यो पर्व 5 दिनको हुने हुँदा यसलाई यमपञ्चक पनि भनिन्छ। यसपालि तिथिको भोग घटबढले एक दिन बढेर तिहार 6 दिनको रहेको छ। शनिबार यमपञ्चकको पहिलो दिन धनतेरस कार्तिक कृष्ण त्रयोदशीको गोधुली साँझपछिको रात्रि भोगको समयमा मनाउने प्रचलन रहेको छ। कार्तिक 2 गते काग तिहार, 3 गते कुकुर तिहार र लक्ष्मी पूजा, कार्तिक 4 गते तिहारको खाली दिन, त्यसपछि गाई पूजा, गोवर्धन पूजा, गोरु पूजा, बलि पूजा रहेको छ। साथै तिहारको अन्तिम दिन कार्तिक 7 गते परेको छ। यसको पनि छुट्टै धार्मिक र सांस्कृतिक महत्व रहेको प्राध्यापक डाक्टर भागवत ढकालको भनाइरहेको छ।
यी 5 दिनमा चाहिँ पहिलो दिनलाई अब काग तिहार, धनतेरस पनि आज भनिन्छ, धन्वन्तरी जयन्तीका रूपमा पनि हामी यसलाई मनाउँछौँ। काग भनेको सूचना सञ्चारको संवाहक हो। दोस्रो दिन कुकुर तिहार, कुकुर चाहिँ सुरक्षा, सेवा, समर्पण भावको प्रतीक हो। उसले चाहिँ यमको द्वारपालका रूपमा रहेर सत र असतको विवेक पुर्याउने त्यो प्राणीका रूपमा पनि यसलाई लिइन्छ। तेस्रो दिन भनेको गोवर्धन पूजा, गाई पूजा, लक्ष्मी पूजा हामीले त्यसरी गर्छौँ। लक्ष्मी धनधान्यकी देवी, समृद्धिकी देवी लक्ष्मीको पूजा चाहिँ गर्छौँ। र त्यसपछि गोवर्धन पूजा, गोवर्धन चाहिँ पर्वत यो श्रीकृष्णसँग जोडिएको छ। इन्द्र रिसाएर गोवर्धन क्षेत्रलाई डुबाउन खोज्दाखेरि उनले एउटा औँलाबाट गोवर्धन पर्वतलाई उठाएको र गोवर्धन पर्वतवासीहरूलाई जोगाएको प्रसङ्ग चाहिँ पुराणहरूमा पाइन्छ, त्यो प्रसङ्ग हो। र त्यसपछि चाहिँ भातृ द्वितीया अथवा भाइटिका, हामी त्यसलाई भाइदूत पनि भनेर भन्छौँ। दाजु बहिनी बिचको प्रेम प्रगाढ बनाउने पर्वका रूपमा दाजु बहिनीका घरमा गएर अथवा दिदी बहिनीको घरमा दाजुभाइ पुगेर टिका लगाउने, आशीर्वाद लिने, दीर्घायुको कामना गर्ने त्यो पर्वका रूपमा चाहिँ यसरी यमपञ्चकका यी 5 दिनहरू रहेका छन्।
यसैगरी तिहार पर्वको मुख्य दिन मानिने लक्ष्मी पूजा यस वर्ष कार्तिक 3 गते सोमबार रहेको छ। यस दिनमा सूर्योदय चतुर्दशी तिथि भए पनि दिउँसो 3 बज्नु अघि औँसी सुरु हुने हुँदा लक्ष्मी पूजा सोही दिन गरिने पञ्चाङ्ग निर्णायक समितिले बताएको छ। तिहारको अन्तिम दिन भाइटिका कार्तिक 7 गते बिहिबार परेको छ। दिदी बहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै टीका, माला र मिठा परिकारले स्वागत गर्दै सप्तरङ्गी टीका लगाई मनाइने भएकाले यसलाई आत्मीय दिन समेत भनिने गरिन्छ। यस वर्ष भाइटिकाको उत्तम साइत 11:39 रहेको प्राध्यापक डाक्टर ढकालको भनाइरहेको छ।
11 बजेर 39 मिनटको समय चाहिँ पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको छ र यसपालि बिहिबार परेको छ। त्यसले गर्दाखेरि दक्षिणमुख फर्किनु भएन, उत्तरमुख अथवा पूर्वमुख फर्केर लगाउन सकिन्छ।
तिहारमा देउसी भैलो पनि खेलिन्छ। देव शिर होस्, देवताको शिर जस्तो तिम्रो शिर उच्च होस्, बलिको जस्तो चमक होस् भन्दै देउसिरेहरूले आशिष वचनसहित घर घरमा गएर देउसी भैलो फटाउने परम्परा परापूर्व कालदेखि चलिआएको छ। तिहारलाई धार्मिक मात्र नभई सांस्कृतिक, पारिवारिक र प्राकृतिक सन्तुलनको प्रतीक समेत मानिन्छ। तिहारले मानिसलाई प्रेम, सहिष्णुता र कृतज्ञताको बाटोमा अग्रसर हुन प्रेरित गर्छ भन्ने जनविश्वास रहिआएको छ। तिथि परिवर्तन भए पनि यो पर्वको आत्मा, भावना र सन्देश यथावत रहेको संस्कृतविदहरू बताउँदछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा कृशला भण्डारी, काठमाडौँ।
नेपालीहरूको सबैभन्दा ठूलो चाड विजया दशमी मनाएर सकिएसँगै अर्को ठूलो चाड तिहार आजबाट सुरु भएको छ। दोस्रो पर्व तिहार सुरु भएसँगै काठमाडौँ लगायत देशका मुख्य बजारमा चहल पहल बढेको छ। आज यमपञ्चकको पहिलो दिन धनतेरस, विशेष गरी तिहार पर्वलाई आवश्यक सामान खरिद गर्दा राम्रो हुने जनविश्वास रहिआएको छ। एक रिपोर्ट।
दर्शकवृन्द, नेपालीहरूको दोस्रो महान पर्व तिहार आजबाट सुरु भइसकेको छ। तिहार सुरु भएसँगै काठमाडौँका मुख्य बजारहरूमा चहल पहल बढ्न थालेको छ। खास गरी यमपञ्चकको पहिलो दिन आज धनतेरस। धनतेरसमा खास गरी तिहारका सम्पूर्ण सामग्रीहरू किन्ने गरिन्छ, साथै अरू सामग्रीहरू किन्दा पनि राम्रो हुने विश्वास गरिन्छ। यो सँगै काठमाडौँका मुख्य बजारहरूमा चहल पहल बढ्न थालेको छ।
तिहार चाहिँ अब हाम्रो एउटा हिन्दू संस्कार पनि हो। दाजुभाइ दिदीबहिनी बिचमा हुनुपर्ने एउटा प्रगाढ माया, आत्मीयता र भेटघाट गर्ने एउटा साइत पनि हो तिहार भनेको। यही तिहारको माहौलमा टाढा टाढा हुने दाजुभाइ दिदीबहिनीसँग भेटघाट हुन्छ। अनि अर्को छ दीपावली, लक्ष्मी पूजा, जुन चाहिँ हाम्रो हिन्दूहरूको धनकी देवी भनेर चिनिन्छ। अब त्यसको लागि पनि हो र माहौल त्यही नै छ। अब हाम्रो परम्परा ट्रेडिसन मानिआएको त्यही भएर पनि मानिन्छ।
यहाँ अब सामान मिलाएर दिनुहुन्छ, सबै सामान पाइन्छ। हामीलाई त जहाँ राम्रो सजिलो त्यहीँ आउनु त हो नि।
एकै ठाउँमा सबै पाइन्छ, हामीलाई त सजिलो हो नि त। अनि घरको नजिक पनि भयो, अनि त्यसपछि सबै अब एकचोटि पसिसकेपछि अब सबै चिज पाइने भएको भएर पहिल्यैदेखि अब चलिआएको होइन, पुर्खौली चलन जस्तो हो।
मैले चाहिँ भगवान्लाई चढाउने फुलहरू, मालाहरू होइन, त्यस्तै किनेँ, गौडाहरू किनेँ, लक्ष्मी माताको पूजा गर्नलाई त्यति नै किनेँ। नेपालीहरूको होइन महान चाड दसैँ, तिहार, छैठ होइन सबै नेपालीको भएकोले गर्दाखेरि अब दाजुभाइको दीर्घायुको लागि होइन राम्रो होस् भन्नुको लागि हामीले चाहिँ अब भाइ टिका गर्छौँ, लक्ष्मी पूजा मनाउँछौँ घरमा होइन, सुख शान्ति होस्।
यहाँ चाहिँ हेरेको मात्रै हो, उता चाहिँ एउटा हामीले सपिङ यो चाहिँ गरेका छौँ, लुगा चाहिँ भाँडाकुँडा चाहिँ हेर्दै हिँडेको, तर अलिक भनेको जस्तो भएन, महँगो जस्तो लाग्यो यहाँ चाहिँ, अनि त्यही भएर पोहोर र अहिलेमा अहिले चाहिँ हामी टिकटकमा हेरेर त्यो जमलको के उसमा हेर्दै आएको हो क्या, अनि यहाँ चाहिँ यसो मन परेको पायो भने भनेर हेर्न अलिक महँगो लाग्यो, अनि फेरि छोडेर आएको।
त्यसै गरी यहाँ हामी व्यापारीहरूसँग पनि कुरा गर्दैछौँ, व्यापार कस्तो भइरहेको छ। यहाँको परिचय?
मेरो नाम सञ्जय रायमाझी।
हजुरहरूको जस्तै यो भाँडा पसल रहेछ, कहिलेबाट सञ्चालन गर्नुभयो, कति टाइम भयो?
हजुर। हाम्रो यो भएको चाहिँ 4 वर्ष भयो अहिलेसम्म। अब अहिले तिहारले गरेर हल्का भिडै छ अहिले, त्यो हाम्रो भाडाको सिजन पनि भएर होला होइन, त्यही भएर व्यापार पहिलाको भन्दा धेरै घटेको छ। अब पहिला त एकदम राम्रो थियो, अहिले चाहिँ एकदम कम। एजेन्सीहरूको यताउति अब यो पानी सानी पर्यो, त्यही भएर नि हो जस्तो लाग्छ, सामान्य आउन पाएन धेरै। ठिकै भइरहेछ, आज चाहिँ राम्रै हुन्छ। अब यो हाम्रो सिजन नै हो, यो यही बेला हो राम्रो हुने, ठिकै भइरहेछ।
अब यो हामीभन्दा पहिला मेरो आमा बाउले गर्थ्यो, अब आमा बाउ बुढाबुढी भयो, हामीले गर्न थाल्यो। अहिले हामीले गरेको पनि 30-40 वर्षै भइसक्यो। अब पहिलाभन्दा अलिकति कम छ, तर जस फाटोफुटो भइरहेछ। अब व्यापार अब अलिक कमै छ पहिलाभन्दा। अहिले आन्दोलनले गरेर देशमा अब बेहाल भइरहेछ, त्यसले गर्दाखेरि त्योभन्दा पहिलाको भन्दा धेरै नै कम छ अहिले। अब पहिला त अब 30-40 हजार हुन्थ्यो, अहिले 10-15 हजार।
शनिबारदेखि विधिवत रूपमा तिहार पर्व सुरु भएको छ। खास गरी यमपञ्चकबाट तिहार पर्व सुरु हुने गर्दछ। यमपञ्चकबाट यो धनतेरस पर्वबाट सुरु भएको तिहार काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा र गाई तिहार, भाइटिका मनाएर तिहार पर्व सकिने गर्दछ। खास गरी तिहार पर्व 5 दिनको मात्र हुने गर्दथ्यो, तर यस वर्ष भने तिहार पर्व 6 दिनसम्मको परेको छ। तिथिको घटबडको कारण पनि तिहार पर्व 6 दिनको परेको हो। तिहारमा खास गरी लक्ष्मी माताको पूजा गरिन्छ। लक्ष्मी माताको पूजा गरेसँगै धन प्राप्त हुने पनि विश्वास रहेको छ र आफ्नो मनोकांक्षा पुरा हुने पनि विश्वास रहेको छ। यो सँगै काठमाडौँका मुख्य बजारहरूमा चहल पहल एकदमै बढिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। छठ पर्व सुरु भएसँगै सप्तरीको डोम समुदाय यतिबेला बाँस र बेतका चोया बनाउनमा व्यस्त रहेका छन्। तराई मधेसको महान छठ पर्वका लागि अहिले डोम समुदायले भाँडाकुँडा बेचेर मनज्ञ आम्दानी गर्न सफल भएका छन्। छठ पर्व मनाउने व्यक्तिको संख्यामा वृद्धि हुँदै जाँदा प्रत्येक व्यक्तिलाई बाँसको भाँडाकुँडा पुर्याउन अहिले भ्याइ नभ्याइ भएको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
मिथिलाञ्चलमा छठ पर्वको तयारी सुरु भएको छ। बाँसका सामग्री बनाउने डोम समुदाय यतिबेला नाङ्लो, डालो, पनपतिया, झिटी र सुप जस्ता सामान बनाउन व्यस्त छन्। यी सामग्री छठको अर्घमा प्रसादका रूपमा प्रयोग गर्ने हुन्छन्। डोम समुदायको जीविका उपार्जनको यही पैसाबाट चल्ने भएकाले पनि अहिले डालो, नाङ्ग्रो र टालु, टपरी लगायतका सामान बनाउन उनीहरू लागि परेका हुन्। यसैबीच महोत्तरीको औरही नगरपालिका वार्ड नम्बर 1 का 45 वर्षीय बिन्दी मल्ली डोमलाई पनि बाँसको चोयाबाट सामग्री बनाउन भ्याइ नभ्याइ छ। उनी छठ पर्वमा प्रयोग हुने टपरी, डालो, नाङ्लो लगायतका सामग्री बनाउन व्यस्त बनेका हुन्। एउटा बाँसको अहिले बजार मूल्य 225 देखि 300 रुपियाँसम्म पर्छ, तर मलिकले तयार पारेको बाँसको सामग्रीको मूल्य 1000 देखि 1500 रुपियाँसम्म पर्ने गरेको छ। छठ पर्व मनाउने प्रत्येक तराईवासीले छठ माता तथा सूर्यदेवलाई बाँस र बेतबाटै बनाइएका डालो, नाङ्ग्रो, टालु, टप्परीमा अर्घ दिनुपर्ने भएकाले प्रत्येक परिवारमा 5-7वटा बाँसका भाँडाकुँडा किन्नुपर्ने भएकाले अहिले डोम समुदायको आम्दानी राम्रै हुँदै गएको छ।
चङ्गेरा सब बनबै छी तऽ चीरा फाड़ामे केना तऽ 5 दिन 6 दिन लागि जाइ छै। आब सब प्राणी मिलली, बाले बच्चे सब मिल कऽ तऽ बड़ बनबै तऽ 7 गो 6 गो बनबै। ओ बिक्री आब ओहो होइ छलियै पहिले तऽ आब व्यापारी सब लऽ अबै छै, कहाँ कहाँ से लऽ अबै छै कीन के। ओहन भऽ गेल। आब हमसब बढ़िआँ सामान बनबै छी, आब ओ सब जे बाहर से लबै छै ने व्यापारी सब तऽ एकदम विचित्रे रङ्गके रहै छै। तऽ आब हमसब आब 50 रुपैआ कहली तऽ ओ 30 रुपैआमे बेच दै छै। 20 रुपैआ 25 रुपैआ कीन कऽ लबै छै तऽ 30 रुपैआमे बेच देलक। तेहन स्थिति हमरा सबके एखन चलि रहल छै।
बहुत से अथी बिकाइ है तब पैकार लऽ लै है, कतऽ कतऽ से लबै है। आब ओ पीतलके कुरबार, पीतलके सुपती एक साल लै है तऽ 4 साल करै है। आब ओ कहै छै ओहीमे करबै धो धाके। कतऽ कतऽसँ पैकार लबै छी, कहाँ कहाँ से हमसब आब बनबै छी अपना हाथे, तऽ दूगो एगो लऽ कऽ गेली, बिकायल तऽ बिकायल, नहि तऽ पैकारके हारले कथी करू, कथी खबै से कहू। महग नहि हो, बाँस दै छी महग।
यता उपभोक्ताहरू भने गुनासो गर्न थालेका छन्। बाँसका सामग्रीको मूल्य आकाशिएको भन्दै उनीहरू बाहिरबाट किन्न समेत बाध्य भएका छन्। छठको समयमा डोम समुदायले बनाउने बाँसको कलात्मक सामग्री प्रयोग हुने भए पनि पछिल्लो मूल्य आकाशिँदै गएपछि गुनासो उनीहरूले गरेका हुन्। त्यसैले पनि यहाँका उपभोक्ता बाहिर गएर बाँसको झिटी, सुप लगायतका सामग्री किन्न बाध्य हुनु परेको भनाई उपभोक्ताहरूको रहेको छ।
बड़ निमन व्यापार है। मतलब कते आदमी जे सोचे है कि हम साले साले नहीं करबै एके गो में, है ना, हम साले साले किनिए के करब नया नया सामान में। ओ पहिलके ओना साड़ी लोग किने है तऽ साड़ी साले साले किने है, तऽ हम कैला एके गो बर्तन में साले साले करू, है ना। हम साले साले किने के करब, एगो में किनल में नहीं करब। ओहिके लऽ कऽ व्यापार बहुत बढ़िआँ है, बाजारों में बहुत बढ़िआँ है, चौक चौराहा सब तर बहुत बढ़िआँ है, बहुत बिक्री चलल है, बढ़िआँ आमदनी है। अब महंग होइ जे शॉर्टेज भऽ जाइ तऽ महंग होबे करतै।
आब आदमी सबके जरूरी रहै तऽ लेबे करतै, नहि लऽ के उपाये नहि है कोनो, है ने। शॉर्टेज भेलाके कारण तऽ आब जेना हमही छी, अभी डगरा लेबे एलियै इनका लए, पहिले लायल छलियै ओ बिक गेलै, इनका लए फेर लेबे एलियै तऽ ई तऽ लेबे करथिन हमरासँ 10-20 रुपैआ बेसी, तऽ हमहूँ 10-20 रुपैआ बेसी कऽ के बेचबै, से बात है।
छठमा पवित्रताको प्रतीक बाँसका सामग्री बनाउने डोम समुदाय समाजको मूलधारमा भने आउन सकेको छैन। तर पछिल्लो समय यी सामग्रीले बजार नपाउँदा डोम समुदाय भने आफै चिन्तित बनेको छ। बाहिरबाट सस्तोमा किनेर ल्याएका अन्य जातिका व्यापारीले बिक्री गर्न थालेपछि समस्या बढेको उनीहरू बताउँछन्। बाँसको सामग्री बनाउने डोम समुदायको पेसा भए पनि अन्य जातका व्यक्तिहरू बाहिरबाट किनेर ल्याएर ती सामग्रीहरू बिक्री गर्न थालेपछि समस्या भएको उनीहरूको गुनासो छ। पहिले डोम समुदायले नै बनाएको बाँसको सामग्री प्रयोग गरिन्थ्यो, तर अहिले पित्तलको सामग्री प्रयोग हुन थालेपछि आय आर्जनको माध्यम नै बन्द हुन पुगेको उनीहरूको भनाइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा भेटवार्ता भएको छ। वार्तामा युक्रेनलाई आवश्यक पर्ने टोमाहक क्रुज मिसाइल आपूर्तिको विषयमा कुराकानी भएको थियो, तर राष्ट्रपति ट्रम्प उक्त मिसाइल दिन तयार नदेखिएपछि युक्रेनका राष्ट्रपति जेलेन्स्की खाली हात फर्किएका छन्। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गरेको भोलिपल्ट ट्रम्प र जेलेन्स्की बीच भेटवार्ता भएको हो। एक रिपोर्ट।
शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा भेटवार्ता भएको छ। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गरेको भोलिपल्ट ट्रम्प र जेलेन्स्की बीच भेटवार्ता भएको हो। राष्ट्रपति ट्रम्प र जेलेन्स्की बीच लामो दूरीको टोमाहक क्रुज मिसाइल आपूर्ति गर्ने विषयमा छलफल भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई आवश्यक पर्ने टोमाहक क्रुज मिसाइल आपूर्ति गर्न आफू तयार नभएको संकेत गरेपछि युक्रेनका राष्ट्रपति जेलेन्स्की व्हाइट हाउसमा भएको बैठकबाट रित्तो हात फर्कनु परेको छ। दुई नेताबीचको सौहार्दपूर्ण बैठकपछि जेलेन्स्कीले आफू र ट्रम्पले लामो दूरीको क्षेप्यास्त्रका बारेमा कुराकानी गरेको तर यस विषयमा कुनै भनाइ नराख्ने निर्णय गरेको बताए। बैठकपछि ट्रम्पले सामाजिक सञ्जाल मार्फत किएभ र मस्कोलाई जहाँ छन् त्यही रोकिन र युद्ध अन्त्य गर्न आग्रह गरेका थिए। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गरेको भोलिपल्ट ट्रम्प र जेलेन्स्की बीच भेटवार्ता भएको हो। ट्रम्प र पुटिन बीच छिट्टै हंगेरीमा भेट हुने सहमति भएको बताइएको छ। यता ट्रम्पले अगस्तमा अलास्कामा भएको शिखर सम्मेलनले पुटिनलाई युद्ध अन्त्यका लागि विस्तृत शान्ति वार्तामा प्रवेश गर्न मनाउन मद्दत गर्ने आशा गरेका थिए, तर उक्त बैठक निर्णायक हुन भने सकेन। रुसी तेल र ऊर्जा केन्द्रहरूमा आक्रमण गर्न टोमाहकको प्रयोग गर्दा पुटिनको युद्धले अर्थतन्त्र गम्भीर रूपमा कमजोर हुने जेलेन्स्कीको विश्वास छ। टोमाहकका बारेमा नसोची युद्ध समाप्त गर्न सक्षम हुने विश्वास राष्ट्रपति ट्रम्पले व्यक्त गरेका छन्। अमेरिकालाई हतियार आवश्यक रहेको पनि राष्ट्रपति ट्रम्पले बताए। ट्रम्पले क्षेप्यास्त्र पठाउनुले युद्ध थप तीव्र हुने तर यसबारे आफूहरूले कुरा गर्ने समेत बताए। युक्रेनी नेताले आफ्नो देशले टोमाहकको बदलामा ड्रोन प्रस्ताव गर्न सक्ने बताएका थिए। त्यसको प्रतिक्रियामा ट्रम्पले मुस्कुराएर टाउको मात्रै हल्लाएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। जेलेन्स्कीले मध्य पूर्वमा शान्ति सम्झौताको पहिलो चरण पार गर्न ट्रम्पको भूमिकाको प्रशंसा गर्नुका साथै उनले युक्रेनमा रुसको युद्ध अन्त्य गर्न मद्दत गर्न त्यो गति बनाउन सक्ने पनि बताए। युक्रेनले टोमाहक पाउनेछ भन्ने कुरामा बढी आशावादी भएर उनी वासिङटनबाट बाहिरिँदैछन् भनेर सोधिएको प्रश्नमा उनले आफू यथार्थवादी भएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा एउटा पोस्टमा जेलेन्स्कीले आफूले युरोपेली नेताहरूलाई ट्रम्पसँग बैठकको विवरणबारे बताउन बोलाएको उल्लेख गरेका छन्। हालैका दिनहरूमा ट्रम्पले टोमाहक बेच्ने विचारमा खुलापन देखाएका थिए। यद्यपि पुटिनको यस्तो कदमले अमेरिका र रुस सम्बन्धलाई थप तनावपूर्ण बनाउने चेतावनी समेत दिएका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
नेपाली राष्ट्रिय पुरुष भलिबल टोली हाल बंगलादेशमा हुने सेन्ट्रल एसियन भलिबल संघ कावा पुरुष नेसन्स कपमा पदक जित्ने लक्ष्यसहित तयारी गरिरहेको छ। कावा नेसन्स कप खेल्दै नेपाली टोली करिब 2 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा फर्किने लक्ष्य लिएको छ। भरत यादवको मुख्य प्रशिक्षणमा नेपाली टोलीले राउन्ड रोबिन लिगमा हुने प्रतियोगिता उत्कृष्ट प्रदर्शन गर्नेमा खेलाडीहरू ढुक्क रहेका छन्। एक रिपोर्ट।
नेपालले आगामी अक्टोबर 22 देखि 28 सम्म बंगलादेशको ढाकामा हुने काबा पुरुष नेसन्स कप खेल्दैछ। यसको तयारीका लागि नेपाली टोली गत असोज 2 गतेदेखि प्रशिक्षण गरिरहेको छ। करिब एक महिनाको तयारीबाट नै नेपालले 6 राष्ट्रले प्रतिस्पर्धा गर्ने काबा नेसन्स कपमा पदक जित्ने लक्ष्य राखेको छ। टोलीको तयारी छोटो छ भने अधिकांश युवा खेलाडी छन्। लामो समयदेखि खेलिरहेका अनुभवी खेलाडीहरू पलायन भइसकेका छन्। त्यसैले टोलीमा अधिकांश युवा खेलाडीहरू छन्। यसमा पनि टोलीले लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। भरत यादवको मुख्य प्रशिक्षणमा नेपाली टोलीले राउन्ड रोबिन लिगमा हुने प्रतियोगिता उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। प्रशिक्षक भरतले दशैं अगाडिदेखि नै प्रशिक्षण गर्दै आएको र तयारी राम्रो भएको बताएका छन्। उनले श्रीलङ्का, बङ्गलादेश र तुर्कमेनिस्तान सबैभन्दा बलियो टोली रहेको उल्लेख गरे। तर पनि पदक जित्ने लक्ष्यसहित यी देश विरुद्ध खेल्ने प्रशिक्षक यादवको लक्ष्य छ। लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाए पनि खेलाडीले नियमित घरेलु प्रतियोगिता खेल्ने पाएको उनी बताउँछन्। व्यक्तिगत रूपमा पनि क्षमतावान खेलाडी रहेकाले म्याच एक्सपोजरको कमी नदेखिने प्रशिक्षक यादवको विश्वास छ। लगातार 5 खेल खेल्न सक्ने फिटनेस खेलाडीमा आएको प्रशिक्षकको दाबी छ। चाडपर्वको समय भए पनि खेलाडीहरू उत्साहित हुँदै देशका लागि केही गर्ने लक्ष्यमा रहेको प्रशिक्षक यादव बताउँछन्। देशमा जटिल परिस्थिति सिर्जना भए पनि नेपाल भलिबल संघले ठूलो आर्थिक भार उठाउँदै टोली पठाउने तयारी गर्नु नै रहेको प्रशिक्षक यादवको भनाइ छ।
हाम्रो केटाहरू राम्रो खेल्छ जस्तो लागिरहेछ मलाई। यिनीहरू इन्डिभिजुअली पनि राम्रो छ होइन, फिटनेस आइसकेको छ यिनीहरूले। अब 5 गेमसम्म खेल्ने यिनीहरूको स्ट्यामिना चाहिँ आइसकेको रहेछ, त्यो अनुसार हामी मेन्टेन गरिरहेछौँ। अब एकातिर देशको प्रतिष्ठाको कुरा छन् होइन, र एकातिर चाडपर्व भए पनि हामी होइन सबैलाई भनौँ न यो धार्मिक हिसाबले पनि धर्मतिर पनि आस्था राखेर पनि अब देशको लागि केही नै गर्नुपर्छ भनेर हाम्रो त्यो मानसिकता छ। र इभन अहिलेको परिस्थितिमा नेपाल वास्तवमा भन्यो भने अहिले शोकको अवस्थामा छ, देशको राजनीति हरेक कुरा परिवर्तन भयो होइन, र यस्तो अवस्थामा पनि नेपाल भलिबल सङ्घले एउटा जुन काभा प्रतियोगितामा पठाउने जुन एउटा लक्ष्य लिएर अगाडि बढेको छ, वास्तवमा भन्यो भने नेपाल भलिबल सङ्घलाई हामीले धन्यवाद नै दिनुपर्ने हुन्छ।
नेपाल भलिबल संघ एनभीएले शुक्रबार मात्रै सामाजिक सञ्जाल मार्फत लिफ्टर हरि हजुर थापा नेपाली राष्ट्रिय भलिबल टोलीका कप्तानमा पुनः जिम्मेवारी दिइसकेका छन्। विभागीय टोली त्रिभुवन आर्मीबाट व्यावसायिक भलिबल खेल्दै आएका हरि हजुरले पुनः नेपाली राष्ट्रिय टोलीको कप्तानीमा जिम्मेवारी पाएका हुन्। उनै हरि हजुरले तयारी छोटो भए पनि अन्तिम चरण पुगेको उल्लेख गर्दै अझै प्रशिक्षण लामो अवधिको हुनुपर्ने बताए। यसअघि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा कम्तीमा 2 महिनादेखि प्रशिक्षण गर्ने गरेको उनले उल्लेख गरेका छन्।
जाने दसैँ र तिहारको बिचमा थियो, ट्रेनिङको अवधि छोटो थियो। अब अहिले त फाइनल चरणमा छौँ हामी, जाने त तर्खरमा छौँ, भोलि एक दिन मात्रै बाँकी होला सायद। ट्रेनिङ त्यही हो, अब ट्रेनिङको अवधि अलि लामो भएको बेटर हुन्थ्यो, ट्रेनिङको अवधि नै छोटो छ अलि भन्ने। हजुर, टिमको तयारी त किन भन्नुहुन्छ भने अब नर्मल्ली हामी पहिले पनि अब यो सेन्टर अब एबिसी गेम भनेर खेलिन्थ्यो, अब अहिले चाहिँ काबा भनेर गरेर सञ्चालन गर्न लागि छ। यो गेममा हामी पहिले नै पनि जाँदाखेरि पनि ट्रेनिङमा अवधि अलि लामै हुन्थ्यो, 2 महिना 1.5 महिनासम्मको, कम्ती छोटो समय पनि 2 महिना जति हुन्थ्यो। तर अहिले चाहिँ हामीलाई भनेको 1 महिनाको अवधिमा, त्यही पनि चाडबाडको बेला अब हाम्रो मानचाड अवधिको समय थियो, अब त्यसमाथि भन अहिले त हामी त अब यो तिहारै छोडेर जान लागेको छौँ, यस्तो अवधिमा पनि ट्रेनिङ गरिरहेको छौँ। त्यो हुँदाखेरि पनि गर्दा ट्रेनिङको अवधि चाहिँ थोरै केही छोटै भएको हो जस्तो लाग्छ मलाई।
नेपालले आगामी अक्टोबर 22 देखि 28 सम्म बंगलादेशको ढाकामा हुने सेन्ट्रल एसियन भलिबल संघ काबा पुरुष नेसन्स कप खेल्दैछ। नेपालले उद्घाटन खेलमा तुर्कमेनिस्तानसँग खेल्नेछ। अक्टोबर 23मा हुने दोस्रो खेलमा नेपालले बंगलादेशको सामना गर्नेछ। त्यसको एक दिनपछि मालदिप्ससँग खेल्ने तालिका छ। राउन्ड रोबिन लिगको चौथो खेलमा नेपालले एक दिनको आरामपछि अफगानिस्तानसँग खेल्नेछ। त्यसपछि अक्टोबर 27मा नेपालले श्रीलङ्कासँग खेल्नेछ। लिगको शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्नेछन्। 18 सदस्यीय प्रारम्भिक टोलीबाट संघले यसअघि नै 14 सदस्यीय टोली घोषणा गरिसकेको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। केही समय मौन बसेका ओली र प्रचण्ड फेरि उत्रिए आरोप प्रत्यारोपमा।
घोषित मितिमा चुनाव नहुने ओलीको ठोकुवा, प्रचण्ड भन्छन् ओलीको अभिव्यक्ति हास्यास्पद। जेनजी आन्दोलनपछि ठूला दलहरूमा सुरु भएको नेतृत्व परिवर्तनको बहसको बाछिटा साना दलमा पनि देखियो। केही साना दल भने विभाजनकै अवस्थामा। उज्यालोको पर्व तिहार आजदेखि सुरु। धार्मिक, सांस्कृतिक, पारिवारिक र प्राकृतिक सन्तुलनको प्रतीकका रूपमा मनाइने तिहारसँगै बजारमा चहल पहल बढ्यो। युक्रेनी राष्ट्रपतिले व्हाइट हाउसमा भेटे अमेरिकी राष्ट्रपति ट्रम्पलाई। टोमाहक क्रुज मिसाइल मागेका युक्रेनी राष्ट्रपति जेलेन्स्की खाली हात फर्किए। र काबा पुरुष नेसन्स कपमा पदक जित्ने लक्ष्यसहित नेपाली भलिबल टोलीको तयारी। उत्कृष्ट प्रदर्शन हुनेमा मुख्य प्रशिक्षक यादव ढुक्क।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।